नमस्कार आदरणीय दर्शक महानुभावहरू, भाइरसबाट बच्न रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुराहरूका बारेमा आज हामी चर्चा गर्दैछौँ। यी हुन् शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुरा र जडीबुटीहरू। रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुरा र जडीबुटीहरू शरीरमा कुनै बाहिरी रोगको सङ्क्रमण होस् वा भित्री अङ्गहरूको खराबी आदि सबैमा रोगसँग लडेर शरीरलाई स्वस्थ बनाउने प्रणालीलाई रोग प्रतिरोधात्मक क्षमता भनिन्छ। रोग प्रतिरोधात्मक क्षमता बढ्नु भन्नाले हाम्रो शरीरमा विभिन्न रोग लाग्न नदिनु हो। इम्युनिटी पावर एवं रोग प्रतिरोधात्मक क्षमताले हाम्रो शरीरमा सम्भावित रोगको सङ्क्रमणबाट रक्षा गर्दछ। यदि हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ भने हामीलाई विभिन्न खालका रोगहरूले सजिलैसँग असर गर्ने गर्दछन्। त्यसैले हामीले हाम्रो रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन नदिनका लागि हाम्रो दैनिक खानपान र जीवनशैलीमा धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। रोग प्रतिरोधात्मक क्षमता बलियो नहुन्जेलसम्म हाम्रो शरीरको विकास राम्रोसँग हुन पाउँदैन। कमजोर र प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरूमा यस्ता रोगको सङ्क्रमण छिट्टै हुने गर्दछ। शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर भयो भने मानिसलाई रुगाखोकी लगायत जुनसुकै रोगले पनि चाँडै आक्रमण गर्दा गर्दछ। हामीले आफ्नो रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउन ध्यान दिनुपर्दछ। यो बलियो भयो भने हतपत कुनै कीटाणुले आक्रमण गर्न सक्दैन। त्यसकारण यस्ता रोगको सङ्क्रमण नहोस् भन्नका लागि सबैभन्दा पहिलो शरीरको रोग प्रतिरोधात्मक क्षमता मजबुत बनाउन जरुरी छ र शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई मजबुत बनाउन खासै कठिन पनि छैन। शरीरको रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउने खानेकुराहरू निम्न अनुसार छन्। बेसार। तरकारीमा बेसारको प्रयोग रङ र स्वादका लागि मात्र होइन, स्वास्थ्यका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। बेसार यस्तो शक्ति हुन्छ जसले कीटाणु मार्छ। बेसारले हामीलाई ओस्टियोपोरोसिस र हड्डीको कमजोरी, ब्लड प्रेसर जस्ता विभिन्न रोगबाट बचाउँछ। नियमित खानामा बेसार प्रयोग गर्दा मांसपेशी नष्ट हुन दिँदैन। लसुन। लसुन संसारभरि नै प्रचलित मसला हो। लसुन जिङ्क तत्त्व हुन्छ। पहिलेका मानिसले लसुनलाई सङ्क्रमणबाट बच्ने औषधिको रूपमा लिन्थे। यसकारण दैनिक भोजनमा लसुन सेवन गर्दा शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढ्छ। अदुवा। अदुवाले घाँटीको सङ्क्रमण हटाउन सहयोग गर्दछ। साथै शरीरमा सुन्निएको तथा अन्य विभिन्न रोगमा समेत यसको उत्तिकै फाइदा पुर्याउँछ। यसकारण यसको नियमित सेवनले शरीरमा रोगसँग लड्ने क्षमता बढाउँछ। पालुङ्गो। पालुङ्गो साग शरीरमा प्रतिरक्षा शक्ति बढाउन अति उपयोगी छ, कारण यसमा भिटामिन ए, सी प्रशस्त मात्रामा पाउनुका साथै एन्टिअक्सिडेन्टल तत्त्व हुन्छ। यी तत्त्वले शरीरमा प्रतिरक्षा क्षमता वृद्धि गर्न सहयोग गर्छ। यसमा ब्रोकाउलीमा जत्तिकै क्षमता हुन्छ। मेवा। मेवामा पाइने भिटामिन सी, बी र फोलेट र पोटासियम जस्ता तत्त्वले शरीरमा प्रतिरक्षा शक्ति बढाउँछन्। साथै पोटासियमले पाचन शक्ति बढाउनुको साथै सङ्क्रमण विरुद्ध काम गर्ने गर्दछ। रसिला फलफुलहरू। रसिला फलफुलमा प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ। भिटामिन सीले फ्लू तथा चिसोको एलर्जीसँग लड्ने क्षमता बढाउँछ। भिटामिन सी अङ्गुर, सुन्तला, मौसम र कागती, जुनार, भोकटे जस्ता फलफुलमा पाइन्छ। यसर्थ यस्ता फलफुल दैनिक भोजनमा सेवन गर्नुपर्दछ। पहेँला तरकारी र फलफुल। पहेँला तरकारी तथा फलफुल भिटामिन सी र ए को मात्रा पर्याप्त मात्रा पाइन्छ। यस्ता खानेकुराहरूले शरीरमा रोगसँग लड्ने प्रतिरक्षा शक्ति बढाउँछ। आँप, पलम, आरु, खुर्सानी, गाजर, फर्सी जस्ता फलफुल तथा तरकारीमा उक्त भिटामिन पाइन्छ। ब्रोकाउली। यो तरकारी भिटामिन र खनिजका लागि उत्तम मानिन्छ। यसका साथै यसमा भिटामिन ए, सी र ई समेत पाइन्छ। यसलाई बढी पकाउनु भन्ने हुँदैन। बढी पकाउँदा भिटामिन नष्ट हुने गर्दछ। बदाम। बदाममा भिटामिन सी र ई पाइन्छ। यो शरीरका लागि अत्यन्त पोषक तत्त्व मानिन्छ। यसका साथै बदाममा पाइने तेलले शरीरलाई झरिलो पार्छ। सुकेका 46 दाना बदामले 100% भिटामिनको काम पुरा गर्ने मान्यता राख्दछ। अङ्कुरित अन्न। केराउ, चना, मुग, मेथी लगायतका गेडागुडी अङ्कुरित अन्नमा पर्दछ। यस्ता अन्नलाई रातभर पानीमा भिजाएर खाएमा यसले शरीरलाई स्वस्थ राख्दछ। विशेष गरी यस्ता अन्नलाई उमार्नाले यसमा रोगको पोषक तत्त्व क्षमता अझै बढ्ने गर्दछ। साथै यो पचाउन सजिलो हुनुका साथै खानमा स्वादिलो र पोषणयुक्त पनि हुन्छ। सलाद।
सलाद भन्नासाथ हाम्रो सामु काँक्रो, गाजर, टमाटर, मुला, प्याज आउने गर्दछ। यस्ता सलाद खानामा धेरै फाइदा, धेरै प्रयोग गर्नुपर्दछ। अझ सकिन्छ भने थालको एक भाग सलादले नै भर्न पर्दछ, किनकि सलादले खानालाई सही तरिकाले पचाउन मद्दत गर्छ। साथै यसमा रहेको पोषक तत्त्वले शरीरको प्रतिरोधक क्षमता पनि बढाउँछ। ड्राई फ्रुट्स। चिसो मौसममा ड्राई फ्रुट्सको सेवन फाइदाजनक हुन्छ। यिनीहरूलाई रातभरि भिजाएर राखेर बिहान चिया वा दुधको साथमा खान सकिन्छ। खाना खानुभन्दा आधा घन्टा अगाडि ड्राई फ्रुट्स खानु स्वास्थ्यका लागि हितकर हुन्छ। तुलसी। तुलसीमा विभिन्न किसिमको औषधिको गुण पनि हुन्छ। यसमा पर्याप्त मात्रामा एन्टिबायोटिक गुण रहेको हुन्छ, जसले दुखाइ कम गर्न, शरीरको प्रतिरोधी क्षमता मजबुत बनाउन सहायता प्रदान गर्छ र तुलसीका यी गुण प्राप्त गर्नका लागि प्रत्येक दिन 5वटा पत्ता तुलसीको सेवन गर्नुपर्छ। यसलाई पानीमा हालेर तथा चियाको रूपमा पनि सेवन गर्न सकिन्छ। पानीमा प्राकृतिक औषधि पनि भनिन्छ। पर्याप्त मात्रामा पानीको सेवनले शरीरमा जम्मा भएका कैयौँ प्रकारका विषाक्ततालाई बाहिर निकाल्न सकिन्छ। प्रतिरोधात्मक क्षमता बढाउन पनि सकिन्छ। पानीको सेवन गर्दा सकेसम्म तातो वा मनतातो पानीको सेवन गर्नु अति नै उत्तम मानिन्छ। आदरणीय दर्शक महानुभावहरू, माथि उल्लेखित खानेकुराहरू खाएमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने र स्वास्थ्यलाई स्वस्थ राख्न सकिने र भाइरसबाट बचाउन यसले धेरै मद्दत पुग्ने गर्दछ।